Hello everyone, welcome back to our YouTube channel and another video. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ ऋतु रोका मगर होइन। आजको भिडियो के हो भनेर हजुरहरूले अभियसली पनि थम्बनेल अथवा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला साथीहरू। होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि ठिकै छु भनौँ, रिकभर हुँदैछ बिस्तारै। आज चाहिँ हाम्रो बाबु जन्मिएको चाहिँ 11 दिन भइसक्यो। न्वारन गर्ने हो आज चाहिँ हाम्रो बाबुको। सो हेर्दै गर्नुहोला। चाहिँ सुरु भइसक्यो।
यहाँ बस। आउनु नानी यता। एकछिन रोक। बाबु समातिदिनु त।
हाम्रो बाबुको अब न्वारन सुरु भइसक्यो।
अलिकति पानी पिउने है। के भयो?
गहन हो कि पानी हो?
त्यो पिउन पर्छ।
गहन त सबैलाई पूजा गरे।
ओम पुष्प लिएर आसनको ध्यान गर्नुहोस् त। पुष्प हातमा फुल, पुष्प भने अब फुल है। मैले फेरि धेरै पुष्प युज गर्छु नबुझ्नु पुष्प फुल लिएर हात जोड्नुहोस् है। ओम पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां देवीं पवित्रं कुरु शासनम्। अच्युताय नमः, केशवाय नमः, माधवाय नमः, गोविन्दाय नमः। इति हतो प्रख्याल ऋषिकेशाय नमः। गन्धाक्षपुष्पाणि समर्पयामि। छोडिदिनुहोस् अगाडि। अगाडि। अब चाहिँ नि यो 1 नम्बरको जलदेखि 5 नम्बरसम्मको जललाई पूजा गर्नुहोस् है। रातो अक्षताले।
फुल जल सबै यस्तो गरी फाल्नु।
सुन्नुहोस्, यो रातो अक्षता अगाडि राख्नुहोस् हजुरको अगाडि। यो पनि चन्दन पनि, प्यारो चन्दन पनि।
यो पनि।
यसलाई पनि, यसलाई उता राख्नुहोस्। यो जौ तेल पनि उहाँले हात मात्र लगाउनु त उहाँ उठ्नुहुन्छ नि त, पूजा गर्ने तपाईँले हो है। त्यो रातो अक्षता ल्याउनुहोस् अनि एउटा फुल ल्याउनुहोस्।
यता फाल्ने बेला नानीले भान्जाको कुनामा हात यसो बजाउनु।
जोडे पनि हुन्छ क्या।
अक्षता पनि ल्याउनुहोस् कि।
यो कि
हो, त्यो पनि ल्याउनुहोस्।
हात
र त्यसले यसरी यसरी पूजा गर्नुहोस्। त्यो अक्षता ल्याउनुहुन्छ नि, यसरी हो, यसरी यसरी पूजा गर्नुहोस्। यिनलाई भित्र फुल राखिदिनुहोस् त्यसमा।
त्यसमा माथि।
यो 1 घन्टा कटोराको पानी छिर्नुहोस् यसरी यताबाट। सुरु चाहिँ यताबाट गर्नु है।
यति छिर्दा मात्रै हो।
पाद्योर्पाद्यं समर्पयामि। हस्त्योरर्घ्याय दीपज्योतिर्नमस्तु ते। गन्धाक्षपुष्पाणि समर्पयामि। दीपनारायणाय नमः। कर्मसाक्षिणे दीपनारायणाय नमः। विश्व देवी विश्व अग्निः पृथिव्यां विश्व वैश्वाहो कदिनरवासम् सस्थिता वयं सहस्रश्रीरेखा पुरुषा सहस्राक्षः सहस्रपाद सभूमिगुं सर्वतस्मिन् नमोऽस्तु ते। शुभं भवन्तु कल्याणमीश्वरं सुखदं पदं शत्रुबुद्धिविनाशाय कर्मसाक्षिणे दीपनारायणाय नमः। हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जाता परिरेतास्मा सदा दिह संस्थिता वयं पुनरेवाय। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। एउटा भेटी राखिदिनुहोस्। हरि ओम तत्सत्। हात लगाउनुहोस् तपाईँले। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णुर् विष्णुर् विष्णु अद्य श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञ प्रवर्तमानस्य सकल जगत।
दिदीले अचार गराउँदै हुनुहुन्छ यतातिर। हुन्छ दिदी, मासु पाक्यो।
मासु पाक्दैछ नानी, दाल पकाउनु।
दाल भात मासु चटनी।
दुबो खै, दुबो होला।
अलिक हल्का सकिन्छ।
नानी, यहाँ। नानी।
ठ्याक्कै नराख्नु न, ठ्याक्क अगाडि देखिन्छ हो त्यसरी।
हो त्यस्तो।
नारायण नमः। गन्धादित पुष्पाणि समर्पयामि। गणेशाम्बिकाभ्यां नमः। भयो। अब चाहिँ कलशको, मेन कलशको पूजा गर्नुहोस्। मेन कलश भनेको यो चार पाँचवटा कलश छन्, तर तिनी मध्येमा पनि एकजना हेड भनेको उहाँ हुनुहुन्छ, शान्ति कलश। बिचको।
बिचको।
वहीँ गएर त्यहाँनिर रातो अक्षरा लगाएर जानुहोस्, चन्दन लगाएर जानुहोस्। हो, त्यो प्यारो चन्दन सबै।
चन्दन। यो दुईटा मात्र लाग्ने।
फुल लैजानुहोस् अनि पूजा गर्नुहोस्।
गरम लागेर।
गर्नुहोस् पूजा। गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करिष्णीमीश्वरीं सर्वभूतानां तामिहोपवेश्यम्। चन्दन लगाइदिनुहोस् न। श्रीखण्डं चन्दनं दिव्यं गन्धादेशविलसुर सानो सानो के मान्छे कलश।
यसरी।
काण्डात् काण्डात् परोहन्ति परुगस्पति एवानुदुर्वे प्रतनो ब्रह्मा मध्यभाते गणास्मृता कुक्षौस्तु सागरा सर्वे सप्तद्वीपा वसुन्धरा ऋग्वेदोऽयजुर्वेद सामवेदोऽथर्वण अङ्गैष समिता सर्वे कलशन्तु समाश्रिता। अत्र गायत्री सावित्री शान्ति तुष्टिकरी तथा आयन्तु मम पूजार्थं दुरिताक्षरकारका। त्यो भित्र कलशको भित्र हाल्नु।
कलशको भित्र राख्नु।
हजुर। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव। माथि राखिदिनु।
भिडियो चाहिँ राम्रो बन्नु पऱ्यो है।
अब चाहिँ यस्तै गर्छ। समाश्रिता मूलेस्तसिद्धो ब्रह्मा मध्यमातृगणास्मिता कुक्षौस्तु सागरा सर्वे सप्तद्वीपा वसुन्धरा ऋग्वेदयजुर्वेद सामवेदोऽथर्वणाङ्गैष समिता सर्वे कलशन्तु समाश्रिता। अत्र गायत्री सावित्री शान्ति तुष्टि करी तथा आयन्तु मम पूजार्थं दुरिताक्षरकारका। नमामि विघ्नेश्वरपादपङ्कजं नमो देव्यै श्रीमदेव्यै सौरिव्यस्यैव च।
यता हेर न।
एकजनाले मोलेर लिएर आउँछ लग्न। आयताण्डो नडवानासो शक्तिः पुरन्दिर्योखा विष्णोरतिष्ठाः सवेयो जुवास यजमानस्य वीरो जायतान्निकामे निकामेनः प्रजन्यो वरेकतु बलवत्योर्नौषधयः पश्यन्तां यो दीपरतु मे पापं सान्ध्यादीप नमोऽस्तुते। दूरसे दूर्पदूर्पन्तं दूर्पतं ज्योत्स्मां दूर्पतितं दूर्पयं दूर्वामः।
माथि।
सेन्टरमा।
यो चाहिँ यहाँ राख्दिउँ, खाना बनाएर दिउँ।
यहाँ पूजा गर्नुहोस् यता यहाँ। गन्धास्त पुष्पाणि समर्पयामि। मधुर स्वाहा। इदं शुक्राय नमः। तन्नो देवीरक्षया भवन्तु पीतये संजोरविस्रवन्तु नः। शनिश्चराय देवताभ्यो नमः स्वाहा। कया नक्षत्रा भवतु देशाभृता सखा कया सस्याभृता इदं राहदेवताभ्यो नमः स्वाहा। केतुं शृण्वन्न केतवे पेशो मध्यायताः नमः। इदं केतुदेवताभ्यो नमः स्वाहा। देवो नः कल्पन्तां वसोः पवित्रमसि सदारं वसोः पवित्रमसि सहस्रधारं देवस्त्वा सविता पुनातु वसोः पवित्रेण सरदारेण कामदीक्षः। ॐ पूर्णादियोग्रदेवताभ्यो नमः स्वाहा।
जानु क्या पूजा है।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। ॐ त्र्यम्बकाय ईश्वरादिदेवताभ्यो नमः स्वाहा।
उहाँहरूको दिदीको छक्क लगाएर बसेर हेरिरहेको थिएँ।
ॐ श्रीक्षते लक्ष्मी सपन्या होरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनौ व्यातं महा ईशान्यां वैघाण सर्वलोकं वैघाण पार्वती देव्यै नमः स्वाहा। सेकेन्डमा है जन्म भएको बालकको नाम यस प्रकारको रहेको छ। बालक शरण लाओस् भनेर आफ्नो मनबाट सम्झेर।
तपाईँ पनि जानु होला नि, सिकाउनु।
फाल्नुहोस् बाबुलाई केही नलाओस्, दोष होस्, राम्रो होस् भन्नुहोस्।
खनाउने कि?
हाम्रो बाबुलाई काल कष्ट रोग रोग सबै टरे हराइ लगिदिनु, काठी जस्तै नलिनु, दुबो जस्तै जलिनु, बाइक प्रमाण हुनु।
दुबो पनि त्यही फालिदिनु। जानुहोस्।
के हुन्छ? 6 महिनापछि गर्ने हो।
हाम्रो फेरि त्यही दिनै गर्छन् के, त्यो नसुतेर। हाम्रोमा सुत्दैन।
हाँस्नै सक्दैन म त, हँसा हँसाइ गर्नुहुन्छ हजुर।
अनि नानी खोलमा पनि बस्न सकेन।
बाँड्दैन। यसरी बस्छ भन्नुहुन्छ। साइकल मारे भन्छ।
अहिले फरक तरिकाले बस्नु भएको छ फेरि। बेला बेलामा त्यहाँ आसन चेन्ज भइरहेको। होइन, अब त
यस्तो काममा हिँड्ने बेला यसो दारी सारी।
यस्तो अन्त अहिले कन्या बाहुन भेटिनु धेरै गाह्रो छ।
बाहुनलाई बाजे भन्छ सक्दैन।
कन्याको अर्थ के केटीलाई मात्रै कन्या भन्दैन नि। यो हाम्रो एउटा समाजमा गलत मोटी सिकाएको छ कि कन्या भनिसके सिधै कलश पकड्ने केटीहरूलाई मात्रै भन्छ भनेर त्यो एउटा गलत सिकाएको छ। तर
अविवाहितलाई भन्छ।
होइन, मतलब एउटा
के हो यो अब अन्तिम टिका हो कि काम भ्याइयो सबै?
भ्याइयो। कर्मशास्त्री सबै।
बहिनी।
म त बसी बसी होला नि।
ए ल बस।
जितुलाई पनि अब त भात गरिदिउँ है। अब सकियो भएपछि।
पञ्चशीलको खानापिना के हुन्छ? हो, दुध फलफुल दुध।
पूजा।
होइन, केही छैन।
एक खाना खाना।
एक त पहिलो सुरुमा बिहान उठ्ने बित्तिकै घरमा चिया।
के राख्नुहुन्छ त्योसँग? केरा ल्याइदिने?
नै नै नै। अनि त्यसपछि पूजा गर्दाखेरि एक कप चिया। अनि यहाँ आयो, यहाँ फेरि दुध।
कुमारको लागि हो कि त्यो त?
खाएर सुत्नु छैन।
अर्को दुध त कुमारको लागि हो।
अनि यो उमेरमा यसरी चिया चिया पनि खान लाग्छ म त। शान्ति होस्, हजुरले सोचेको होस्, गर उडाले नभेट्नु।
मदन भाइको साला। उहाँको फुपू भने त भाइ त भयो।
दिनुहोस्, लगाउनु दिनु।
दिदी भन्छौ नि, दिदी भिनाजु भन्छ के भन्छ?
यहीँ त होला नि गुरु।
हँ?
ए।
बहिनीको फुपू, फुपूको भदै भनेपछि त भाइ हुनुपर्ने हो हिसाबले। हुन त बहिनीले सोल्टी भन्नुहुन्छ, उहाँले चाहिँ भान्जा भन्नुहुन्छ, के हो?
यो कसलाई दिने?
म पनि यो यस्तो।
जुम बनाएर खिचेको।